साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ फेरि अर्को श्रृङ्खलामा। काठमाडौँको बलम्बुबाट नागढुङ्गा सुरुङ मार्ग यहाँबाट जान सकिन्छ हामी। यहाँ कामहरू मस्तले भइरहेको रहेछ। अङ्ग्रेजीमा फ्लाइओभर ब्रिज भन्छ क्यारे, अब नेपालीमा के भनौँ यसलाई, गाडी गुड्ने आकाशे पुल भन्दा के फरक नपर्ला। अन्तिम अन्तिम चरणमा रहेछ यो गाडी गुड्ने आकाशे पुल फ्लाइओभर ब्रिजको पनि। र यहाँ मजाले पिच भएछ है। यो भित्रबाट चाहिँ फ्लाइओभर हुँदै नागढुङ्गा सुरुङ मार्ग प्रवेश गर्ने हो र कामहरू लगभग अन्तिम अन्तिम चरणमै छ। अब यस्तो विकास निर्माणको कामहरू चाहिँ धमाधम हुँदैछ, नभएको होइन। यो भित्रबाट फ्लाइओभर हुँदै जाने हो। सरर भोलि पर्सि हामी गुड्न सक्छौँ। नागढुङ्गा सुरुङ मार्ग हुँदै धादिङ निस्किन सक्छौँ। एकदमै छोटो दूरी हुनेछ र सहज हुनेछ। माथि त्रिभुवन राज हामी जाममा नबसिकन अगाडि जान सक्छौँ। र यो बिचको आकाशे पुल, गाडी गुड्ने आकाशे पुल भनौँ है, फ्लाइओभर भन्छ सबैजनाले अङ्ग्रेजीमा। एकदमै पिच भएको छ यहाँनिर। ल देख्न सक्नुहुन्छ, मजाले पिच भएछ। अब लगभग अन्तिम चरणमै छ। यहाँबाट हामी सरर गुड्न सक्छौँ। अब केही महिनापछि, केही महिना त लागिहाल्छ नै। ओहो, यहाँनिर त जाम भयो त। यहाँनिर सवारी चाप भयो। यहाँ काठमाडौँ बाहिरिने सवारी साधनहरूको चाप भएको अवस्था छ, किनकि यहाँ चाहिँ केही चरणको कामहरू अझै बाँकी भएको कारण यसरी अलिकति जाममा त बस्नै पर्ने हुन्छ र पछि बनिसकेपछि एकदमै सहज हुनेछ। 9 बजिसकेको छ बिहानको। यस टाइममा फेरि अलिकति चाप त भइहाल्छ नै, चाप नहुने कुरा हुँदैन। खाएको समय छ। आज उपत्यकामा चाहिँ मजाले घाम लागेको छ बिहानी पख। हिजो चाहिँ मजाले पानी पर्यो। हामीले प्रशासनसँग सूचना प्राप्त गर्दाखेरि नागढुङ्गा मुगलिनको बाटो पनि ठिक छ, मुगलिन नारायणगढको बाटो पनि अहिले यो भिडियो छायाङ्कन गरिरहँदाको समयसम्म बाटो सामान्य छ, त्यस्तो पहिरोहरू आएको छैन। यसपछि के हुन्छ त्यो चाहिँ अब प्रशासनसँग यात्रा गर्दा जानेर बुझेर यात्रा गर्नुहोला, बर्खाको समय छ। र यो चाहिँ ठ्याक्कै पुल हो। ओहो, यहाँनिर त निकै जाम भयो त। ए तर हर्न यसरी नलाउन हौ साथीभाइ हौ। र यो सुरुङ मार्ग खोलिसकेपछि यस्तो जाम बस्नुपर्ने अवस्था हुँदैन। यता पनि कामहरू बाँकी नै छ यहाँतिर, देख्न सक्नुहुन्छ यहाँतिर बाँकी छ। यहाँनिर अलिकति है, यो कटिसकेपछि फेरि जाम हुँदैन उता। फ्लाइओभर ब्रिजको संरचना चाहिँ यहाँबाट सुरु हुन्छ। ल यहाँबाट हो फ्लाइओभर ब्रिजको संरचना सुरु हुने चाहिँ यस्तो छ। र नेपालमै पहिलोचोटि होला यो फ्लाइओभर गाडी गुड्ने पुल। सर ल कामहरू हुँदैछ तल मजाले। ओ यता पनि ल कालोपत्रे हुन लागिरहेछ। एक तहको कालोपत्रे त भइसकेको छ, त्यही भएर यहाँ चाहिँ अलिकति सवारी जाम भएको हो, अन्यथा सहज छ। पछि बनिसकेपछि एकदम राम्रो हुन्छ। यता पनि साँघुरो छ बाटो। यहाँनिर आकाशे पुल बनेको छ, माथि बाटो काट्नको लागि आकाशे पुल बनेको छ, सुरक्षाको लागि मानिसहरूलाई। यो तलबाट चाहिँ भोलि पर्सि गाडी गुड्छ, यहाँबाट गाडी गुड्छ, यहाँबाट गाडी गुड्ने हो र यहाँ जथाभावी बाटो काट्न पाइँदैन, त्यसकारण हामी यहाँबाट बाटो काट्नुपर्ने हुन्छ। यो आकाशे पुल बनिसकेको रहेछ। यहाँतिर यताबाट आउँदाखेरि बलम्बु फ्लाइओभर हुँदै यहाँबाट हामी सिधै उता नागढुङ्गा सुरुङ मार्ग हुँदै यहाँबाट जान सक्छौँ हामी। र एकदमै राम्रो पिच भएको छ बाटो। यहाँको दृश्यहरू आज यहाँहरूलाई देखाउनेछौँ। यो सर्भिस लेनमा कामहरू भटाभट भइरहेको छ। निकै राम्रो बनेको छ यहाँको रोड, एकदमै राम्रो गजबको बनेको छ। कालोपत्रे भइसकेको छ भने यहाँ सर्भिस लेनको कामहरू हुँदैछ। यहाँ एकदमै राम्रो छ यहाँको भूबनोट पनि एकदमै स्वच्छ वातावरणमा रहेको छ। निकै राम्रो वातावरणमा देख्न सक्छौँ हामीले। यहाँनिर देख्न सक्नुहुन्छ यो पछाडि पृष्ठभूमिमा यो खालको पुल बनेको छ, एकदमै राम्रो पुल बनेको छ यस्तो किसिमको। र यता भने सर्भिस लेन हो, सर्भिस लेन पनि एकदम राम्रो बनेको छ। आज यहाँहरूलाई यहाँतिरको दृश्य यो बलम्बु फ्लाइओभरबाट नागढुङ्गा सुरुङतर्फ जाने आसपासको दृश्य देखाउँछौँ। पनि गजबको बनेछ, यतिको बन्नै जरुरी छ, एकदम राम्रो बनेछ। यहाँतिर चाहिँ तरकारी खेती, टमाटर खेती रहेछ है यहाँतिर। बाफ्रे, टमाटर त निकै फलेको रहेछ यो क्षेत्रमा। यो सबै टमाटर खेती। लागौँ अब हामी अगाडिसम्म। ल साथीहरू, यो नागढुङ्गा सुरुङ मार्ग प्रवेश गर्ने यो बलम्बु क्षेत्रको सडक चाहिँ यसरी मजाले कालोपत्रे भएको छ, एकदमै राम्रो कालोपत्रे भएको छ यहाँनिर। यहाँको दृश्यहरू आज देखाउँछौँ हामी तपाईँहरूलाई। देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका तपाईँ सम्पूर्ण साथीहरू, आज हामी यो बलम्बु क्षेत्रमा आइपुगेका छौँ। बलम्बु हुँदै नागढुङ्गा सुरुङ मार्ग प्रवेश गर्ने सडकतिर छौँ। यहाँतिरको दृश्यहरू आज देखाउँछौँ। यहाँतिर कालोपत्रे भएको छ, यो कालोपत्रे भएको सडक चाहिँ हामी देखाउँछौँ। हिँड्दै अगाडि बढ्दै देखाउँछौँ। यहाँ कालोपत्रे गरेर चटक्क बनेको छ, पारीतिर गजबको देख्न सक्छौँ हामी। त्यहाँतिर सर्भिस लेनको लागि तल पारी काम भइरहेको छ। यहाँबाट अब हामी चाँडै नै सवार गर्न सक्छौँ। आहा, ल हेर्नुहोस् त, आज यतैको दृश्यहरू यहाँहरूमाझ प्रस्तुत गर्छौँ। अब कहाँसम्म जान मिल्छ अगाडिसम्म गएर देखाउँछौँ हामी। सञ्चालन भइसकेपछि यति राम्रो बाटोबाट सवारी साधनलाई लिएर अगाडि बढ्न सक्छौँ। धादिङतर्फ थानकोटतर्फ जाममा बस्नुपर्ने स्थिति हुँदैन यो सुचारू भइसकेपछि। आहा, ल हेर्नुहोस् त, एकदमै गजबको यस्ता खालका विकास निर्माणको कामहरू भइरहेका छन् देशमा। सुरुङ मार्गहरू बन्ने, फ्लाइओभरहरू बन्ने, ओभरपासहरू बन्ने कामहरू पछिल्लो समय विकासको क्रमहरू अवश्य नै अगाडि बढिरहेका छन्। हामी यस विषयमा भने सकारात्मक हुनैपर्छ। यद्यपि काहीँ कतै कमी कमजोरी भएका छन् भने त्यसलाई पनि हामीले खबरदारी र यस्तै सूचना सम्प्रेषण मार्फत कमी कमजोरीहरूलाई औँल्याउन पर्दछ। अगाडि बढ्छौँ। हामी यहाँहरूमाझ अवगत गराउन चाहन्छौँ, बाटो दर्पण नेपाल युट्युब च्यानलमा यस्तै विकास निर्माणको काम कारबाहीहरू, सडक ब्लक, मोटो ब्लक निर्माण गर्छौँ। जानकारीमूलक अपडेटहरू नै गर्दै आइरहेका छौँ र निकट भविष्यमा देशका विभिन्न पर्यटकीय क्षेत्रहरूलाई समेत हामी उजागर गर्दै अगाडि बढ्ने कोसिस गर्नेछौँ। कायदाको छ पारीतिर, यता खासै उता जस्तो बाक्लो बस्ती भन्ने छैन, यता पातलै बस्ती छ। र आजको मौसम भने यस्तो छ, आकाशमा काठमाडौँमा अलिकति यस्तो किसिमको छ। र हामीले प्राप्त सूचना अनुसार नागढुङ्गा मुगलिन सडक खण्डको स्थिति पनि सामान्य रहेको छ भने नारायणगढ मुगलिन सडक खण्डको स्थिति पनि सामान्य नै रहेको छायाङ्कन गरुन्जेलसम्म प्रशासनसँग हामीले बुझ्दाखेरि सडक सञ्जालहरू सामान्य नै रहेको छ। यसपछि भने बर्सात भएको खण्डमा सडकहरू अवरुद्ध हुन सक्छन्। कृपया कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि प्रशासनसँग जानकारी लिएर यात्रा गर्न सक्नुहुनेछ। सर्भिस लेन पनि बनेको छ, एकदमै पिच गरिसकेको अवस्था छ, गजबले पिच गरेछ, राम्रो छ यहाँतिर है, गजब छ गजब। यात्रा गर्दैछु, असिन पसिन भइसकेको अवस्था छ। यो जानकारीहरू दिँदै गर्दा बिहानको 10 बज्नै लाग्यो। एकदम चर्को घाम छ काठमाडौँ उपत्यकामा पनि। आज कत हिँड्दै यो पिच भएको सडकको जानकारी दिँदैछौँ। अगाडि बढ्दै जाउँ। कायदाको छ। हामी यो सञ्चालनमा आइसकेपछि, सुचारू भइसकेपछि एकदमै सहज तरिकाले गुड्न सक्छौँ। एकदमै राम्रो छ। यसको काम लगभग लगभग अन्तिम चरणमा नै छ। यो सुचारू भइसकेपछि यहाँहरूमा हामी यहाँबाट गुडेर नै देखाउनेछौँ र हामी देख्न सक्छौँ यसरी यो काम एकदम तीव्र गतिमा अगाडि नै बढिरहेको छ। यो भने सर्भिस लेन हो। यहाँबाट चाहिँ यता अगाडि सुरुङभित्र प्रवेश गर्ने मार्ग र यताबाट पनि भित्रबाट पुलमुनिबाट पनि जान सकिने रहेछ। किनकि यस्तो त बनाउनै पर्यो, यहाँतिर बनाउनै पर्यो, किनकि यहाँतिरको बस्तीलाई यहाँ तलबाट पास हुनको लागि यस्तो किसिमको संरचनाहरू त बन्नै पर्यो र यसरी बनेको छ। यो निकै राम्रो कुरा हो। यतापट्टि पनि सर्भिस लेन छ। यहाँनिर देख्न सक्नुहुन्छ तलको सर्भिस लेन हो यो। र यता सुरुङ मार्ग यहाँ भित्रबाट प्रवेश गर्न सक्छौँ। यतिखेर यो ठिक पुल मुनि छु। यो पुल चाहिँ कस्तो बनेको छ, यहाँको संरचना, यो पुलको संरचना पनि देखाउँछौँ। र पुल चाहिँ यस्तो किसिमको छ। यो तलको सर्भिस लेन हो र यो माथि सुरुङतर्फ जाने बाटो यो पुल हो। पुल तल चाहिँ खोला छ सानो। पारीतिर कामहरू पनि हुँदैछ, केही काम कारबाहीहरू। यो माथि कालो पत्रे भइसकेको छ। हामी आज यस्तै विषयवस्तुहरू समेटेर जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यो बलम्बु क्षेत्रमा एकदमै राम्रो पिच भएको छ। नागढुङ्गा सुरुङ मार्ग जाने बाटो गजबले पिच भइसकेको छ, यो किसिमको छ। र पदयात्रीको लागि यताबाट यता आवात जावत गर्नको लागि भने यहाँ आकाशे पुल बनेको छ र तल एकदमै राम्रो कालोपत्रे भइसकेको छ यो सुरुङ मार्ग प्रवेश गर्ने बाटो। र हामी चाँडै नै यहाँबाट सवार गर्न सक्छौँ। यो सुचारू हुन अब केही समय मात्रै, केही महिना मात्रै कुर्नुपर्ने हुन्छ। यति राम्रो पिच बनेको छ, निकै राम्रो छ, गजबको कालोपत्रे भएको छ यहाँतिर बलम्बु क्षेत्रमा। र दामी, एकदमै राम्रो। देख्न सक्नुहुन्छ यहाँतिर पिच भएको छ एकदमै राम्रोसँग। र यो बलम्बु क्षेत्रमा र यो परको चाहिँ फ्लाइओभर ब्रिज हो। त्यो ब्रिजबाट नागढुङ्गा सुरुङ मार्ग प्रवेश गर्नको लागि यो कालोपत्रे भएको सडक हुँदै हामी जानुपर्ने हुन्छ। यहाँ एउटा दुःखद कुरा चाहिँ यहाँबाट पाङ्ग्रे सवारी साधन मोटरसाइकल भने यहाँबाट प्रवेश गर्न पाउने छैनन्। ग्यास बोकेका गाडीहरू पनि यहाँबाट प्रवेश गर्न पाउने छैनन्। यो चाहिँ तलको सर्भिस लेन हो। सर्भिस लेन पनि पिच गरेको छ। यस्ता विकास निर्माणको कामहरू हुनुपर्छ, विकासको गति अगाडि बढ्नै पर्छ। यहाँ सर्भिस लेन यहाँसम्म मात्रै रहेछ, त्यो मुनि छ, यहाँबाट बाटो टुङ्गेको रहेछ। ठिक त्यहाँनिर फ्लाइओभर ब्रिज हो, त्यहाँनिर फ्लाइओभर ब्रिज देख्न सक्छौँ। यहाँबाट यो सर्भिस लेन यहाँसम्म टुङ्ग्याएको रहेछ, किनकि यहाँ अलिकति भिरालो भिरालो जमिन छ नि, त्यसकारण पनि पहिरो जान सक्छ, ढिस्को जान सक्छ भनेर यसरी वाल उठाएर यहाँ तल चाहिँ सर्भिस लेन बनाइदिएको छ। एकदम पर्खाल यो मजबुत तरिकाको पर्खाल उठाएको छ। बाट चाहिँ यतातिरबाट पारी जानको लागि यो पुल मुनिबाट यसरी बाटो छ। यहाँ पनि ढलान गरिदिएको छ मजबुत तरिकाले। यहाँ पनि मुख्यतया कामहरू हुँदैछ। यो हो गाडी गुड्ने आकाशे पुल, नेपालीमा नाम राख्नु पर्यो नि त अब, गाडी गुड्ने आकाशे पुल। यो फ्लाइओभर ब्रिज, फ्लाइओभर ब्रिज भन्छन् धेरैले है। यो चाहिँ गाडी गुड्ने आकाशे पुल। यो माथिको रङरोगन गर्दै हुनुहुन्छ हाम्रा दाजुभाइहरू, जनशक्तिहरूले। र यस्तो छ यहाँनिरको दृश्य। यो भित्रबाट जानुपर्छ। यो काठमाडौँतर्फबाट प्रवेश गर्दा मात्रै यो फ्लाइओभर ब्रिज प्रयोग गर्न सक्छौँ हामीले। र धादिङतर्फबाट काठमाडौँ सुरुङ मार्गभित्रबाट आउँदा चाहिँ यो तलको लेनबाट, छेउको लेनबाट आउनुपर्ने हुन्छ। बाट धादिङतर्फ प्रवेश गर्दा यो माथिबाट जानुपर्ने हुन्छ। यहाँ सडकको लेन मार्किङ गर्ने काम बाँकी रहेछ। यता पनि कामहरू धमाधम नै भएको छ हैन। विकास निर्माणको गतिहरू अगाडि बढेकै छ। आज अलिकति घाँटी एकदमै समातिरहेको छ, बोल्न पनि यो बङ्गाराले समस्या आएर अलिकति कठिनाइ भइरहेको छ। यहाँतिर काम चलिरहेको छ मजाले। हाम्रा दाजुभाइहरू तातो घाममा काम गरिरहनु भएको छ। ल, एकदमै राम्रो बन्दैछ, देश विकास हुँदैछ, बिस्तारै हुन्छ, हामी आशावादी रहौँ। साथीहरू, आजको भिडियो सामग्री हामीले सुरुङ मार्गभित्र जाने बाटो चाहिँ कालोपत्रे भएको जानकारी दियौँ। एकैचोटि हामी सुरुङ मार्ग प्रवेश गर्दैनौँ, बलम्बुबाट फ्लाइओभर, फ्लाइओभरबाट पर गइसकेपछि मात्रै सुरुङ मार्ग प्रवेश गर्न सक्छौँ। सुरुङ मार्ग प्रवेश गर्नको लागि जाने बाटो चाहिँ पिच भएको भिडियो सामग्री देखायौँ। यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनको लागि हाम्रो कमेन्ट बक्स खुला रहनेछ भन्दै यो भिडियो सामग्री अर्को श्रृङ्खलासम्मको लागि छोड्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।